लोकसाहित्यका अध्ययन पद्धति।
लोकसाहित्यलाई कुन दृष्टिकोण, आधार र तरिकाबाट अध्ययन गरिन्छ, त्यसलाई लोकसाहित्यको अध्ययन पद्धति भनिन्छ। समाजले लोकसाहित्य कसरी विकास गर्यो, यसको उत्पत्ति कसरी भयो, समयसँगै कस्ता परिवर्तन आए, यी प्रश्नहरूको उत्तर खोज्ने तरिका नै अध्ययन पद्धति हो।
लोकसाहित्य मानव सभ्यताको आदिम चेतनादेखि विकसित हुँदै आएको सामूहिक सांस्कृतिक सम्पदा हो। कुनै पनि समाजको जीवनदृष्टि, आस्था, मूल्यमान्यता, सङ्घर्ष, संवेदना र अनुभव लोकसाहित्यमा प्रतिबिम्बित हुन्छन्। लिखित साहित्यको उदयभन्दा धेरै पहिले मौखिक परम्परा मार्फत जीवित रहेको लोकसाहित्य समाजको ऐतिहासिक, सांस्कृतिक र मनोवैज्ञानिक दस्तावेज हो।
लोकसाहित्यको अध्ययन केवल कथा, गीतको सङ्कलन मात्र होइन। यसको गहिरो अर्थ, संरचना, सामाजिक सन्दर्भ, वर्गीय सम्बन्ध, मानसिक आधार र सौन्दर्यात्मक मूल्यको विश्लेषण गर्नु आवश्यक हुन्छ। यही कारणले विभिन्न अध्ययन पद्धतिहरूको विकास भएको हो। यी पद्धतिहरूले लोकसाहित्यलाई फरक फरक कोणबाट हेर्दै यसको बहुआयामिक स्वरूप उद्घाटन गर्छन्।
1. ऐतिहासिक पद्धति, विकासक्रमको खोजी। ऐतिहासिक पद्धतिले लोकसाहित्यलाई समय सन्दर्भमा राखेर यसको उत्पत्ति र विकासको अध्ययन गर्छ। लोककथा, मिथक, लोकगीत वा संस्कारसँग सम्बन्धित सामग्री कसरी सुरु भयो, कुन ऐतिहासिक घटनाले त्यसमा प्रभाव पार्यो, समयसँगै कस्तो परिवर्तन आयो, यी प्रश्नहरूको उत्तर खोज्नु यस पद्धतिको मूल उद्देश्य हो। उदाहरणका लागि, नेपाली लोकगीतहरूमा देखिने वीरगाथात्मक स्वरले प्राचीन युद्धकालीन समाजको स्मृति बोकेको हुन्छ। जनआन्दोलन पछिका जनगीतहरू राजनीतिक चेतनाको विकाससँगै जोडिएका छन्। यसरी ऐतिहासिक पद्धतिले लोकसाहित्यलाई स्थिर वस्तु नभई गतिशील प्रक्रियाका रूपमा हेर्छ। यस पद्धतिको बलियो पक्ष विकासक्रमको स्पष्टता हो, तर कमजोरी के भने यसले कहिलेकाहीँ कृतिको आन्तरिक सौन्दर्य वा संरचनात्मक पक्षलाई कम प्राथमिकता दिन्छ।
2. वर्णनात्मक पद्धति, वर्तमान अवस्थाको चित्रण। वर्णनात्मक पद्धतिले कुनै निश्चित समयको लोकसाहित्यलाई त्यही सन्दर्भमा विश्लेषण गर्छ। यसले सामग्रीको सङ्कलन, वर्गीकरण र विवरणमा जोड दिन्छ। जस्तै, नेपाली लोकसाहित्यलाई लोकगीत, लोककथा, उखान टुक्का, लोकनाटक, लोकविश्वास आदिमा वर्गीकरण गर्नु वर्णनात्मक दृष्टिकोण हो। यस पद्धतिले सामग्रीको व्यवस्थित प्रस्तुति दिन्छ, तर गहिरो दार्शनिक वा संरचनात्मक विश्लेषणमा सधैँ पुग्न सक्दैन।
3. तुलनात्मक पद्धति, समानता र भिन्नताको खोजी। तुलनात्मक पद्धतिले विभिन्न समुदाय वा देशका लोक साहित्यबीच समानता र भिन्नता खोज्छ। यसले सांस्कृतिक आदान प्रदान र सार्वभौमिक ढाँचाको अध्ययन गर्छ। उदाहरणका लागि, नेपाली सिन्दुरे रानी कथा र युरोपेली सिन्ड्रेला कथाबीच संरचनात्मक समानता पाइन्छ। सौतेनी आमाको अत्याचार, परीक्षाहरू, अन्तत सफलता। यसले मानव अनुभवका केही सार्वभौमिक तत्त्व देखाउँछ, तर केवल समानता खोज्दा स्थानीय विशिष्टता ओझेलमा पर्ने सम्भावना रहन्छ।
4. मानवशास्त्रीय पद्धति, संस्कृति केन्द्रित दृष्टिकोण। मानवशास्त्रीय पद्धतिले लोकसाहित्यलाई सांस्कृतिक संरचनाको अङ्गका रूपमा हेर्छ। एडवर्ड टाइलर, जेम्स फ्रेजर, मालिनोव्स्की आदिले लोकसाहित्यलाई सामाजिक व्यवहार, अनुष्ठान र जीवन पद्धतिसँग जोडेर अध्ययन गरे। नेपाली समाजमा देउसी भैलो, गाई जात्रा, माघे सङ्क्रान्तिका गीतहरू केवल मनोरञ्जन होइनन्। तिनले सामाजिक एकता, धार्मिक आस्था र सांस्कृतिक निरन्तरता सुदृढ गर्छन्। यस पद्धतिले क्षेत्र कार्य वा प्रत्यक्ष अध्ययनमा जोड दिन्छ, जसले अनुसन्धानलाई जीवन्त बनाउँछ। तर अत्याधिक सांस्कृतिक व्याख्याले कहिलेकाहीँ कलात्मक पक्षलाई गौण बनाउन सक्छ।
5. मनोवैज्ञानिक पद्धति, अवचेतनको अन्वेषण। फ्रायड र कार्ल युङका सिद्धान्तमा आधारित मनोवैज्ञानिक पद्धतिले लोक साहित्यलाई मानव मनको अभिव्यक्ति मान्छ। मिथक र लोककथामा दमित इच्छा, भय, आकांक्षा र सामूहिक अवचेतन झल्किन्छन्। उदाहरणको रूपमा राक्षस वा भूतका कथाहरूलाई मानवको अज्ञातप्रतिको भयको प्रतीक मान्न सकिन्छ। वीर पात्रको विजयले मानवको आत्मविश्वास र मुक्ति आकांक्षालाई सङ्केत गर्छ। यस पद्धतिले प्रतीकात्मक गहिराई देखाउँछ, तर अत्याधिक मनोविश्लेषणले सामाजिक सन्दर्भलाई कमजोर बनाउन सक्छ।
6. मार्क्सवादी पद्धति, वर्गीय दृष्टिकोण। मार्क्सवादी पद्धतिले लोकसाहित्यलाई वर्ग सङ्घर्ष र आर्थिक संरचनाको परिप्रेक्ष्यमा विश्लेषण गर्छ। साहित्यलाई अधिसंरचना मानी यसको आधार आर्थिक संरचना हो भन्ने धारणा यसमा पाइन्छ।
नेपाली लोकगीतहरूमा किसानको दुःख, श्रमिकको पीडा, सामन्ती शोषणको चित्रण भेटिन्छ। जनगीतहरू परिवर्तनको चेतना बोकेका हुन्छन्। यस पद्धतिले सामाजिक असमानता उजागर गर्छ, तर कहिलेकाहीँ कलात्मक स्वतन्त्रतालाई वर्गीय सीमाभित्र मात्र बाँध्ने खतरा रहन्छ।
7. साहित्यिक पद्धति, सौन्दर्यको विश्लेषण। साहित्यिक पद्धतिले लोकसाहित्यलाई कला रूपका रूपमा हेर्छ। भाषा, शैली, अलङ्कार, रस, बिम्ब आदिको अध्ययन यसमा महत्त्वपूर्ण हुन्छ। सोरठी गीतमा श्रृङ्गार रस, देउसी भैलोमा अनुप्रास र लयात्मकता, लोककथामा आदर्श नायकको चित्रण, यी सबै साहित्यिक विश्लेषणका विषय हुन्। यस पद्धतिले कलात्मक मूल्य स्थापित गर्छ, तर सामाजिक ऐतिहासिक सन्दर्भलाई कम प्राथमिकता दिन सक्छ।
8. संरचनात्मक पद्धति, आन्तरिक ढाँचाको अध्ययन। संरचनात्मक पद्धति सस्योर र लेभी स्ट्रसबाट प्रभावित छ। यसले लोककथाको गहिरो संरचना र द्वन्द्वात्मक जोडीहरूको विश्लेषण गर्छ, जस्तै राम्रो नराम्रो, गरिब धनी, देव दानव आदि। भ्लादिमिर प्रोपले रुसी लोककथामा निश्चित संरचनात्मक चरणहरू पहिचान गरे: अभाव, सङ्घर्ष, परीक्षा र विजय। यस्ता ढाँचा विभिन्न संस्कृतिमा दोहोरिन्छन्। यस पद्धतिले अर्थ निर्माणको प्रणाली स्पष्ट पार्छ, तर ऐतिहासिक वा वर्गीय पक्षलाई कम जोड दिन सक्छ।
समन्वित दृष्टिकोणको आवश्यकता। लोकसाहित्य बहुआयामिक भएकाले एउटै पद्धतिले सम्पूर्ण सत्य उद्घाटन गर्न सक्दैन। ऐतिहासिक पद्धतिले विकास देखाउँछ। मानवशास्त्रीय पद्धतिले सांस्कृतिक सन्दर्भ स्पष्ट पार्छ। मार्क्सवादी दृष्टिले वर्गीय यथार्थ उजागर गर्छ। मनोवैज्ञानिक पद्धतिले अवचेतन पक्ष खोल्छ। साहित्यिक पद्धतिले सौन्दर्य मूल्य स्थापित गर्छ। संरचनात्मक पद्धतिले आन्तरिक ढाँचा देखाउँछ। यी सबै दृष्टिकोण मिलेर मात्र लोकसाहित्यको वास्तविक गहिराई र व्यापकता उजागर गर्न सकिन्छ।
त्यसर्थ लोकसाहित्यका अध्ययन पद्धतिहरूले न केवल ऐतिहासिक अनुसन्धानलाई समृद्ध बनाउँछन्, अपितु समाज, संस्कृति र मानव चेतनाको गहन बोध समेत प्रदान गर्छन्। निष्कर्ष: लोकसाहित्य कुनै स्थिर एकाङ्गी वा सरल अभिव्यक्ति होइन। यो मानव जीवनको समग्र अनुभवको संग्रह हो। यसमा इतिहास, संस्कृति, वर्गीय सम्बन्ध, मानसिक संरचना र सौन्दर्य चेतना एकैसाथ अन्तर्निहित हुन्छन्। अतः लोकसाहित्यको अध्ययन गर्दा बहुपक्षीय दृष्टिकोण आवश्यक हुन्छ। विभिन्न अध्ययन पद्धतिहरू एक अर्काका पूरक हुन्, प्रतिस्पर्धी होइनन्। समन्वित प्रयोगद्वारा मात्र लोकसाहित्यको वास्तविक गहिराई र व्यापकता उजागर गर्न सकिन्छ। यस प्रकार लोकसाहित्यका अध्ययन पद्धतिहरूले न केवल ऐतिहासिक अनुसन्धानलाई समृद्ध बनाउँछन्, अपितु समाज, संस्कृति र मानव चेतनाको गहन बोध समेत प्रदान गर्छन्।